हेलो, नमस्ते एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला। मेरो छोरी चाहिँ यहाँनिर भुङ्ग परेर बसेकी छिन्, किनकि आज चाहिँ छोरीको फर्स्ट बर्थडेवाला चाहिँ। हजुर साथीहरू, म चाहिँ भिडियो एडिट गर्दै थिएँ कि छोरीको बर्थडेको आज बिहान, हिजो बर्थडे सक्यो, आज बिहान सायद मैले बेलुकासम्ममा पोस्ट गर्छु कि भनेर गरिरहेको थिएँ। अनि यहाँनिर मम्मा भनेको रहेछ कि छोरीले, कस्तो मजा बर्थडेवाला चाहिँ। हजुर, भिडियो मलाई चाहिँ कस्तो राख्न मन लाग्यो कि उसले भन्न त भनेको छ घरिघरि, तर यसरी एक्कासी कसैले नसिकाइकन चाहिँ उसले बोलेकी थिएन कि। हजुर, फर्स्ट बर्थडेवाला चाहिँ हजुर फोटोसुट छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी फोटोसुट गर्नलाई निस्किन लागेको। मेरो बुढोलाई हेर्न सक्नुहुन्छ यहाँ, मलाई यो लुगाले सुहाएन भनेर मलाई हक्क दिक्क लगाइसक्नु भयो, तर पनि म लिएर जाँदैछु। यहाँनिर। सो साथीहरू, हेरौँ आजको हाम्रो फोटोसुट कस्तो हुन्छ, के हुन्छ है त। लु बेबी, पक्र्नु न यो। यहाँनिर चाहिँ छोरीको लागि बुके ल्याइदिनु भनेको थियो बुढोलाई, लिएर चाहिँ आउनुभएछ, तर मलाई कस्तो महँगो लाग्यो, यसको पैसाको लोभ लाग्यो मलाई। साथीहरू, छोरीलाई यसरी बोकेर कुद्नुपर्छ यी बुढो। साथीहरू, मेरो बुढोले चाहिँ मलाई वाक्क दिक्क प्याक्कै पारिसक्नुभयो। के छ भरि यहाँ? साथीहरू, हामी चाहिँ निस्क्यौँ घरबाट। म चाहिँ छोरीलाई छु, जाडो रहेछ हल्का, तर फोटो खिच्न जाने मान्छे अब जाडो गर्मी भनेर भन्ने कुरा भएन। सो अरू बेला भएको भए यतिखेरै जाडो हुन्थ्यो, आज चाहिँ खासै जाडो फिल भएको छैन। अनि यस्तो भयो आजको फोटोसुट, म आफै छक्क परिरहेको छु। 3 बजीदेखि सुट थियो, 2:30सम्म भात खाएर म चाहिँ टिभी हेरेर बसेको छु कि। अनि त्यस पछाडि त अब हिँड्ने बेलामा त हतार भयो, यो ट्याक्सी एउटा रोकिरहेको छ, त्यो हो त अगाडि। अनि त्यहाँदेखि हतार हतार लुगा लाएर उ गरेर न मजाले टिकटक बनाउन पाएँ मैले, न फोटै खिच्न पाएँ घरमा, न भिडियो बनाउन पाएँ। यस्तो रस आवर भयो नि आज। हामी ट्याक्सी चढ्यौँ। बुढा आइ भनिदिनु न त एकचोटि बिचरा। ह्यान्डसम देखेको छ तपाईँलाई साँच्ची। म अझै जाडो गएको छैन नि त साथीहरू। अनि हामी चाहिँ हेर्नु न, छोरी म चाहिँ हाफ लुगामा छौँ कि, अनि मलाई भन्दा मेरो छोरीलाई जाडो भयो भने मलाई कस्तो पिर पऱ्यो। अनि ट्याक्सीले फेरि कहाँ तल लगेर छोडिदियो के। यिनीहरूको लागि यताबाट बाटो रहेछ बेबी, ट्याक्सी ल्याउने। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट हिँड्दै आएँ, अनि बाटोमा सबैजना ज्याकेट लाएर बसेका छन्। हामीलाई यस्तो ड्रेसमा देख्दाखेरि हावा चलिरहेको छ, घाम लागिरहेको छ, चिसो छ, चिसो छ। हामी अलमोस्ट पुग्न लाग्यौँ साथीहरू। रिसायो होला, 3 बजेको थियो, 4, 3:30 समथिङ हुन लागिसक्यो। अब रिसायो होला, हामीले इन्फर्म गर्नु न भनेको बुढोलाई, इन्फर्म पनि गर्नु भएन। किन? हँ? फोटो खिच्न आएको ठाउँ चाहिँ यो हो। फोटो रोज भित्र यता रेडी गरिसके जस्तो छ। हामी फाइनली आइपुग्यौँ। अब यहाँ भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन है साथीहरू, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। Stay tuned. So finally साथीहरू, म अहिले छोरीलाई दुईपल्टी बाटिदिएँ। अनि यहाँ मेरो फुल छ, म पनि रेडी भइसकेँ अघि नै होइन। अब हामी चाहिँ यो चाहिँ चेन्जिङ रुम, अनि त्यस पछाडि यसरी मान्छेहरू एकछिन वेटिङ रुम रहेछ। अब हामी रेडी भयौँ, हामी जान्छौँ। अब चाहिँ हाम्रो छोरीको लागि हामीले केक लिइसक्यौँ, अनि केक म्याचको लागि छोरी पनि रेडी गऱ्यौँ। छोरीले चाहिँ रोएर भिडियो फोटो खिच्नै दिएन। यता देखाइदिन्छ बाबा एकचोटि। ए, यति धेरै रोइन्, यति धेरै रोइन्, केही गर्दा दिएनन्। छोरीले चाहिँ यति दिक्क मारिन्, यति दिक्क मारिन्। रियाल सिगान। बाउले यहाँ जिस्काउँदै हुन्छ छोरी बिचरा।
बाई गर, बाई गर।
बाई।
बाई भन्नु। बाई भन्नु। बाई भन्नु।
बाई।
बाई भन्नु न। बाई मामा, बाई भन्नु।
ममा, ममा खै सानोको?
यसरी हाँस्थ्यो होला भित्र।
छोरीले बिचरा मान्दै मान्दैन फोटोसुट गर्न, यस्तो रुवाई रुवाई खिचेको छ।
बाहिर यस्तो छ अवस्था, भित्र गयो कि रुइहाल्छ।
अनि बाबुआमाको लुगा चाहिँ अलवेज एउटै हो, किनकि हामी छोरी अनुसारले फेर्न सक्दैनौँ। हामीले छोरीको आवश्यकता, छोरीका रहरहरू पुरा गर्ने हो। हाम्रो चाहिँ हुन्छ नि त्यो फाटेको ऊ भन्थ्यो साथी, पिस पिस फाटेको नि छ। मम्मा भन, मम्मा भन।
सानो सानो ममालाई पाइएको त मलाई पो गर्छ, आफैलाई पो गर्छ।
फाइनली साथीहरू, हामी चाहिँ फोटोसुट गरेर आयौँ। मेरो छोरी निदाई हेर्न सक्नुहुन्छ।
साथीहरू, आज राति 12 बजेपछि हाम्रो छोरीको बर्थडे सुरु हुँदैछ। भोलि दिनभरि बर्थडे हुन्छ। त्यसको लागि चाहिँ मेरी बुढीले डेकोरेसनको पूर्व तयारी गर्दैछिन्। म चाहिँ भोलि हुँदिनँ, किनभने म काममा जानुपर्ने छ। त्यस्तै छ साथीहरू, भोलि मेरो दिनभरिको लागि बिजी स्केड्युल छ। त्यो बिजी स्केड्युल हुँदाको बावजुद पनि हाम्रो छोरीको बर्थडे त मनाउनु पर्यो। म नभए पनि म बेलुका त आइहाल्छु। आज 12 बजेसम्म, 12 बजेपछि छोरीको फर्स्ट बर्थडे विस गरिहालिन्छ। त्यसको लागि चाहिँ मेरो बुढीले यहाँ सबै डेकोरेसन गर्दैछिन्। गर गर, म छोरी हेरिदिन्छु अब, किनभने दुईजनै खट्न पाइँदैन। एकजना चाहिँ छोरीलाई ढुक्कै टाइम दिनुपर्छ, नत्र मान्दा पनि मान्दिनँ। त्यसो छ अवस्था अहिले। कहाँ
यहाँ हेर्नु ल दिदी बहिनी, ल ल ठिक ठिक गरेर माया गर, बहिनीलाई माया गर।
ल जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, बिस्तारै।
आ उठेर ठिक्री ठिक्री लियो।
उठेर माया गरिदेऊ।
आ
Today is my birthday.
ए गऱ्यो हुन्छ। ऊ ममालाई, ममा ममा।
अर्को हात, अर्को हात पकड। Happy birthday to you, happy to you, happy birthday to you.
Happy birthday to you. I या
है ल, happy birthday to you.
Birthday happy birthday. ज्ञानी हुनु, धेरै पढ्नु, बाबा मम्मीलाई धेरै माया गर्नु।
पैसा बाबुमा भयो।
ल टाटा टाटा, नमस्ते नमस्ते। I I I, धर बोइमा धर, बोइमा धर छोरीलाई।
ल ल, thank you ठुलो बाबा।
यो छोरीको नाना हुन्छ के खुवाइयो है?
ऊ thank you. अँ पैसा दिएको अरे ठुलो बाबालाई।
ह्याप्पी बर्थडे। नमस्ते गरिदेऊ, नमस्ते।
Thank you, नमस्ते।
त्यसले कसैलाई टेर्दिन।
छोरीलाई आमालाई
छोरीलाई है, आफ्नो
आमालाई खाना। यहाँ हेर्नु, आयुश्री यहाँ हेर्नु।
उसलाई बा।
पैसामा।
ए यता यता उयोहरूले नानु हा हा गरिदियो, हा हा गरिदेऊ, हा हा गरिदेऊ, सुताइदेऊ।
एउटा फुर्किदिनु न। हेलो साथीहरू, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म चाहिँ जस्ट उठेँ, म र बुढो भनौँ दुईजना उठ्यौँ। छोरी सुतिरहेकी छ। बाहिर चाहिँ यस्तो मिठो घाम लागिसकेको छ। अनि हिजो बेलुका चाहिँ 12 बजे छोरीको बर्थडे विस गरियो होइन। अनि बेलुका चाहिँ अनएक्सपेक्टेडली रूपमा चाहिँ सोनम दाई र लाक्पा दिदी आउनु भएको थियो। हामीलाई नभनी, हामीलाई थाहा पनि थिएन उहाँहरू आउँदै हुनुहुन्छ भन्ने। सो यो चाहिँ हिजोकै डेकोरेसन हो। अनि उहाँहरूले चाहिँ छोरीको लागि गिफ्टहरू पनि लिएर आउनुभएछ अनि यति क्युट केक पनि लिएर आउनुभएछ। सो हेर्नु न, यहाँ चाहिँ अहिले एकदमै लथालिङ्ग छ मेरो घर, किनकि हिजो बेलुका चाहिँ केही सरसफाइ नगरी सुत्नु पऱ्यो कि साथीहरू। अनि आज चाहिँ यताबाट हेर्न सक्नुहुन्छ होइन, यस्तो मिठो घाम लागिरहेछ। यहाँ आइसक्नु भएको छ घामहरू चाहिँ। अनि आज चाहिँ हामी अलिकति छिटो उठेको छ, मैले 8 बजेको छ। र म चाहिँ यहाँ चिया बनाउँदैछु, किनकि मेरो बुढो चाहिँ फेरि आज काममा जानुपर्ने छ, अलिक छिटो जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक छिटो उठेर चिया बनाएर, मलाई पनि खासै निन्द्रा लागेन, सायद छोरीको बर्थडे भन्ने थाहा भएर पनि होला। साथीहरू, चियाको चाहिँ एउटा कपै फुटेछ बेबी, चियाको एउटा कपै फुटेछ नि। खोइ त्यहाँ अहिले मैले चिया हाल्न खोज्दा फुटिरहेको थियो। साथीहरू, मैले तपाईँहरूलाई अघि नै ब्रिफ रूपमा त भनिसकेँ, अनि अझै चाहिँ अब मैले भनेको कुरा त गर्नुपर्छ। सो मेरो बुढो चाहिँ आज छोरीको बर्थडेको दिन पनि बिर्सेर काममा स्केड्युल बनाउनु भएछ। त्यस पछाडि रिप्लेसमा कोही पनि आउने नभएको कारणले चाहिँ काममा कुद्दै हुनुहुन्छ।
तर अब आज कस्तो सिचुएसन भइदियो भने सामान किन्न पनि जानुपर्ने छ, अनि फेरि अरू ठाउँबाट पनि सामान आउँदैछ, मासुहरू पनि आउँदैछ। अब फेरि 10 बजेपछि भ्याइँदैन र त्यही भएर नि अलिक छिटो जानुपर्ने भयो क्या आज फेरि त्यो चाहिँ।
Okay, see you baby.
See you.
साथीहरू, मैले चाहिँ पूजा गरिसकेँ। छोरी उठेपछि उसलाई फेरि भगवान्लाई ढोग्न लगाएर अनि उसलाई टिका लगाएर मेरो छोरीको आजको दिनको सुरुवात गर्नेछु है त। साथीहरू, बाहिरको इन्भाइरोमेन्ट चाहिँ ठिक ठिकै छ, हल्का जाडो जाडो छ, तर यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँको अवस्था चाहिँ यस्तो छ। सो मेरो छोरीको पहिलो बर्थडे हो, म अब कसरी हुन्छ के गरेर हुन्छ यसलाई स्पेसल चाहिँ बनाउने नै छु, बुढो नभए तापनि। सो मैले चाहिँ यो ठाउँलाई चाहिँ डेकोरेसन गर्न गइरहेको छु। I don't know कसरी गर्छु के गर्छु, तर मैले गर्ने चाहिँ यो ठाउँलाई हो। साथीहरू, पहिला चाहिँ म सबै पुस्छु अनि बढार्छु, किनकि म यहाँनिर डेकोरेसन गर्नको लागि चाहिँ यो एकदमै फोहोर रहेछ। अब जाडोभरि यहाँनिर बस्दिँदैन थियो, अब त समर सुरु, समरभन्दा पनि स्प्रिङ सुरु भएको छ। सो यो अब चाहिँ बाहिर आएर बस्न त्यस पछाडि सजिलो हुन्छ कि बाल्कनी भयो भने। अनि म चाहिँ यसलाई सरसफाइ गर्छु। हेर्नु कति धेरै फोहोर रहेछ।
अहिले होइन नि त, एकछिनमा आउने हो यहाँ। ल, अब जाने हस्, ममा छोरा।
Happy birthday to you. मेरो नातिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेरो मान्छे सानो ठुलो मान्छे बन्नु, असल मान्छे, ज्ञानी हुनु, रोग कहिले नलागोस्, 33 कोटी देवताले सुख शान्ति समृद्धि दिउन् मेरो सानुलाई है। सानो छोरी, यता हेर्नु त।
यता आऊ, यता आऊ, उता आऊ। आमा, आमा, हस् भनिदेऊ,
सानो छोरी।
हस् भनिदेऊ।
नानु, धेरै धेरै आशीर्वाद, जन्मदिनको शुभकामना मेरो नातिलाई।
ए।
ज्ञानी हुनु, निरोगी हुनु। नानु भर्खर उठिरहेछ क्यारे?
अँ, भर्खर उठेको अहिले।
भर्खर उठेकी हो क्यारे। सानो, तुझो आशीर्वाद दिन पाइन मेरो झ्याप्लेलाई। हाम्रोमा लेट भयो, नभयो मेरो जन्मदिनको मेरो नातिनीको।
आमा। अँ, मैले पनि फोन चाहिँ गरिदिएको थिएँ, लागेन। अनि साथीहरू, म चाहिँ छोरीलाई नुहाइदिन लागेको। अब हामी चाहिँ अरू बेला ननुहाए पनि यहाँ हेर्नु, मेरो भाँडा माझ्न यति छ। अनि यहाँ पानी भर्दैछु। वासरुमको पानी चाहिँ मलाई अलिकति कस्तो फिज फिज अर्कै टाइपको लाग्छ कि नानीलाई नुहाइदिन चाहिँ। अनि यहाँ चाहिँ अलिक क्लिन पानी आउँछ। सो मेरो छोरी नुहाएर चाहिँ आइन्, यति रुइन्, यति रुइन्, यति रुइन्, अझै रुइरहेकी छिन्। मेरो छोरी चाहिँ नुहाइवरी यहाँ मैले लुगा लगाइदिएँ। हेर्नु न, यो अलिकति खाएको सट्ट पोखिहाल्यो। अब यो सक्स चेन्ज गर्नुपर्ने भइहाल्यो। मेरो छोरीको धागै बसेछ। आना, किन झगडा गरेको तिमी? किन झगडा गरेको मेरो बच्चा? आज त 1 वर्ष पुगेको, झगडा गर्नु हुँदैन। ए म बोल्नै हुँदैन। तिम्रो आज कि साना, तिम्रो आज ह्याप्पी बर्थडे टु you हो के? बुझ्यौ? बुझ्यौ? ए मेरो बच्चे हो। छोरी चाहिँ सुतिन्, उसलाई निन्द्रा लागेको रहेछ। अनि नुहाए पछाडि झगडा गर्दा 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 गरिन्, अनि निदाइन् कुत्रुक्क। अब सुतेर उठेपछि चाहिँ फ्रेस हुन्छन् अनि सजिलो हुन्छ। नखिच्नु अरे भिडियो, अनुहार छोपिदिन् छोरीले। कति झगडा गरिन् भने नि एकछिन भयो नि। म यहाँ घर पुस्दै थिएँ, हेर्नु न, अलिक अझै उ भन्ने छ। घर पुस्दै थिएँ, त्यो आधी पुसिसकेर यता पुस्नै पाइनँ मैले। ममातिर हेर, यता ममालाई हेर साना, यता हेर, यता हेर, हेर। वा, ममालाई हेर। कुकु, आ, कुकु, आ। साना, डल खोइ, सानोको डल, डल खोइ, डल।
डल डल खोइ, डल उतापट्टि छ, हेर उता ऊ डल। वा, खोइ बल। कुकु हा, कुकु हा। सानोको डल खोइ, डल खोइ? ऊ गुडिया, ताता मम्मा छाना, ताता मम्मा। साना पछाडि हेर त ऊ। साना, आयु, बाबा, मम्मा, बाबा, मम्मा, छाना। पछाडि हेर न साना, पछाडि पछाडि। कुकु कुकु। साना, आयुश्री आयुश्री आयुश्री, यता हेर, ममालाई ममालाई हेर त। ऊ पछाडि ऊ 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 बाबा मम्मा छाना। हेर्दै हेरिन मेरो छोरीले यो त्यो। ऊ ऊ ऊ ऊ ऊ बाबा मम्मा छाना। बल्ल देखि। सो साथीहरू, बर्थडे चाहिँ यस्तै उस्तै हुँदै जाँदैछ मेरो छोरीको। के भन्नुभएको साना? खोइ? वा, मेरो छोरीको सबै नयाँ नयाँ। दिदाले ह्याप्पी बर्थडे अरे। फेरि भन्नु त साना, ह्याप्पी बर्थडे बहिनीलाई। Thank you भन दिदालाई। आयु, दिदालाई thank you भन। आयुश्रीको दिदीले चाहिँ ह्याप्पी बर्थडे विस गर्दै हुनुहुन्छ। आयुश्रीको दिदीको नाम के हो?
आहाना के?
आहाना के?
आहाना श्री सुवेदी होइन?
भन्नु नि त पुरै नाम। ल बहिनी, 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 बहिनी। अनि ऊ पर सानी बहिनी पनि हुनुहुन्छ आयुश्रीको चाहिँ। बोल न बहिनीलाई, बहिनीलाई के के भन न साना। हस् भन, हस्। ऊ हस् अरे। मम्माले बिहान गरिसकेछु, अब सानाको पालो। सबैजनालाई गुड गर्ल। हात दिनु, हात दिनु मम्मालाई, हात पक्र्नु, पक्र्नु, गुड गर्ल। One, two, three, go. ल, मने मने गर्ने, मने मने। भगवान रक्षा गर्नु मेरो छोरीलाई, मलाई रक्षा गर्नु भनिदेऊ। मलाई धेरै पढ्न ज्ञान दिनु, मलाई पढ्न मन लागोस्। मेरो छोरीको रक्षा गर्नु हे भगवान। नानालाई धेरै क क क क क क गर्न मन लागोस्। क क हस्। टिकी लाउने। टिकी, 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 टिकी। छानीलाई यो फुल होस्। Good, good, good. Good, good. पूजा, पूजा, मम्माले पूजा। मम्माले ज्ञानी हुनु होस्। हजुरबासँग बोल्दैछिन्। बर्थडे। बुवा, बुवा, बुवा छानाको। म भोलि पर्सि दसैँमा आउँछु।
दसैँमा आउँछ, दसैँमा।
अँ। अँ, ज्वाइँ पनि आउनुहुन्छ, म पनि आउँछु।
ल, ज्वाइँ पनि आउने, माइली छोरी पनि आउने। अनि खै बर्थडेको आज प्रोग्राम सक्यो हिजो कि आज हो?
आज हो, हिजै सक्यो।
केक काटिसकेको?
काटिसकेको। के पैसा खानु हुँदैन। मम्मा। पैसा खानु हुन्न नि त अनि। हो यो त छि। आँखा हो।
ज्वाइँ कता हुनुहुन्छ?
ज्वाइँ कामतिर।
ए।
अनि अरू सबै ठिकै छ?
अँ, ठिकै छ ड्याडी।
नानी, नानी, कति खानु भएको? चाचा खानु।
यसले
खै टुली गर्नु पर्यो, खै टुली गर्नु पर्यो, टुली गर्नु पर्यो खै।
बुवाले ठुल्ठुली गर्ने अरे, बुवाले ठुल्ठुली।
कुटी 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 कुटी।
आयो। सारू बेलुकाको 5:15 भयो। मेरो बुढो भर्खर आउँदै हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ। बाबा आउनुभयो हजुरको। यहाँ आउनु आउनु।
सानो।
आन्द्रा भुँडी उसिन्दै रहेको छु, त्यही भएर होला।
के हो? वान टू छ त। आमु नि त मेरो पुपुली बाबा काम गरेर आँटेको।
छोरीको बर्थडे सक्यो पनि, बाबा पनि ठ्याक्कै आइपुग्नु भयो।
फेरि अब नपेल न
त्यसले कुरा होइन, बर्थडे सक्यो, फोटोसुट सबै सक्यो।
पेल्ला पेल्ला गर्छ बुढीले।
आयो कुकु हा कुकु हा। यो चाहिँ सोनम दाई र लाक्पा दिदीको। ठुलो मामुलाई thank you भन गिफ्टको लागि।
आइनु लो, आउनु बच्चा आउनु लो। चावल पनि छैन हौ।
बिचरा हात दिउले यसले बुझ्नु न, यहाँ आउनु। मेरो बच्चालाई कसले बाबाले आउनु भनेर बोक्नु भएन।
आनु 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 मेरो बच्चो, ह्याप्पी बर्थडे जानु गानु।
यहाँ हेर्नु साथीहरू, मेरो छोरीको बर्थडेको यो फ्लावरहरू, बटरफ्लाईहरू चाहिँ मैले यहाँनिर यसरी राखिदिएँ।
अहिले त म पनि छु है घरमा।
यो रात परेपछि त हुनुहुन्छ। साना, के भयो हजुरलाई, के भयो? हामी डुली डुली गर्न जाने अब बाहिर। हस्, आऊ ल, आऊ ल, ममा आऊ, जाउँ, आऊ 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 ममा, आऊ ममा, आऊ ममा, आऊ। अब बर्थडे सकिन आँट्यो मेरो छोरोको। हस्, बर्थडे सकियो। हस्, आऊ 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 आऊ, ताते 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 ताते। आनी आनी ममा आनी ममा आनी ममा आनी त किटी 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 ताते।
म त गएँ हो।
बाबा जानुभयो, म गएको, म गएको, म गएको, म गएको। बाबा जानुभयो, bye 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 गरिदिनु।
बाई।
म पनि गएको, म पनि गएको, म पनि गएको, गएको ममा गएको। बुङ्गाउँछ है, बुङ्गाउँछ है। म गएको, म गएको, म गएको, म गएको। कहाँ गयो कि तिमी? कहाँ गयो कि? सबैतिरको फोटो, उताको पनि फोटो फाल्नुपर्छ बेबी।
आयो।
साथीहरू, मेरो बुढोले राति राति भए पनि एकछिन मैले कर गर्दा गर्दा छोरी र मलाई लिएर जाँदै हुनुहुन्छ एकछिन एकछिन। सो हामी चाहिँ एकछिन आउटिङ निस्केको।
पुरै चेरी फुलेर, प्लम फुलेर हरियाली।
हेर्नु न पुरै ए यता फोटो खिच्न आउने बेला भएछ त यार।
अब फेरि 2 देखि 3 दिनमा अब सबै झरिसक्छ, फेरि गएर खिच्ने खिचिहाल्छ।
अहिले त रात पऱ्यो, कहाँबाट खिच्नु?
2 देखि 3 दिन हो बढीमा।
अँ, पुरै फुलेछ हेर्नु न, एक दुई दिन भयो घाम मस्त लागेको, अनि यो बिचमा चाहिँ मजाले फुलेछ।
हामी चाहिँ निस्क्यौँ अहिले यहाँबाट। यहाँ माथि एउटा पार्क छ कि, त्यहाँ चाहिँ पिङहरू बच्चाले खेल्ने, अनि म पनि यसो घरिघरि खेल्ने छ। सो बुढोलाई जाउँ न भनेर लिएर हिँड्दैछु। अघि उता सेतै थियो, यहाँ चाहिँ पहेँलपुर भएको रहेछ कि। हेर्नु न कति छिटो यार मौसम चेन्ज हुन पनि।
म त हाफ
यो हेर्नु न, यो के भन्छ, कस्तो राम्रो के भन्छ, पिङ्क कलरको छ नि, के भन्छ त्यसलाई?
साह्रो साह्रो पुग्यो होला।
ए मेरो बुढो हापी लाएर हिँड्न थाल्नुभयो।
हाफ लाएर हिँडिरहेको।
अनि तर मलाई यो जाडोभन्दा चाहिँ अहिले बच्चा भएको कारणले गर्दाखेरि चाहिँ मलाई कहिले यस्तो गर्मी आउँछ भएको छु कि बेबी। त्यो यो रातो बिल्डिङ चाहिँ आयुषी जन्मेको घर है। जन्मिने त हस्पिटलमा जन्मिन्, तर जन्मिने बित्तिकै आएको घर, जन्मिनुभन्दा अगाडि बसेको घर चाहिँ यो हो। अनि अहिले बसेको बिल्डिङ चाहिँ यो हो है। हाम्रो चाहिँ नजिक नजिक थियो। यो घरमा चाहिँ केही सानो कारणले गर्दा हामी यहाँ निस्केको थियौँ। हामी पार्क फाइनली आइसक्यौँ। हजुर अलिक उताबाट यता यता फर्केर हाल्नु न,
ल
उताबाट यता हौ।
Mama, ja będę wyskakiwał.
ल बिस्तारै।
Ja będę w powietrzu.
ममा हेर्नु ममा।
W powietrzu byłam, mama. Zobacz. Odłóż ten telefon. Nie patrzę, bo przyszły jakieś wiadomości. Ale mama chce, żebyś ty zobaczyła.
साथीहरू हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ होइन। अनि मेरो छोरी चाहिँ खेल्दैछिन्। उसलाई आज वर्ष दिन 1 वर्ष पुगेको खुसियालीमा चाहिँ बिस्तारै। अब ए म त यो यसलाई के त्यो घाम अस्ताएको भन्। अब पालो आयो घोडाको। ए
हात गोला हात गोला हात गोला हात हात गोला हात गोला हात गोला हात हात गोला हात गोला हात गोला हात हात गोला।
अस्ति त सबैमा डराएकी थिएँ, कहाँ त्यसरी बेबी लड्छ नि त नानी। अनि
होइन, यो रियालिटी हट घोडा त यो पो हो त। हट गोला हट गोला हट गोला हात हात गोला हात गोला हात गोला हात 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 हात। लु अब जानु।
अब छोरीलाई सिलिपितिली, तपाईँहरू के भन्नुहुन्थ्यो होला? चिप्लेटी भन्नुहुन्थ्यो कि सिलिपितिली भन्नुहुन्थ्यो? हामी चाहिँ सिलिपितिल कि सिलिपितिली भन्थ्यौँ। ए आयो यता हेर, कुकु आयो कुकु। हे आनु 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 आनु।
ल ल ल ल ल।
ए ल निस्क्यौँ बेबी अब यहाँबाट। ल
साथीहरू फाइनल्ली आजको दिन सकियो, लगभग लगभग सकिन लाग्यो, किनभने अब लगभग लगभग 8 बजिसकेको छ। र अब नानीलाई एकछिन हामीले फ्रेस हुनको लागि बाहिर निकालेको थियौँ। मेरी बुढीलाई पनि बिचरा हिजोदेखि बाहिर निस्किन पनि पाएको, हिजो पनि निस्किन है तिमी।
अँ निस्किन नि।
अनि 2-3 दिनमा यस्तो हुन्छ क्या फेरि, अब दिनभरि घर बस्दा बस्दा पनि लास्टै बोर हुन्छ। अनि एकछिन यसो बाहिर निस्क्यो भने फ्रेस पनि हुन्छ। हुन त फोहोर फाल्नुपर्ने थियो, फोहोर फाल्ने बाहनामा बाहिर जाऊँ न त भनेर पनि लिएर आएको हो। काम पनि भयो, फोहोर पनि फालियो, घुम्न पनि पाइयो।
अब बिद्रुङ्गा छिरेर।
अनि अब पानी पनि लिएर जानु छ 2 जार, सबै कुरा टक्क टक्क ब्यालेन्स मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ।
So thank you for watching everyone. Video अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि वान्स एगेन मेरी छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको कामना भन्दै आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। सो बाई भनिदिनु बेबी। अब
नमस्ते गर्छु सबैलाई छोरी, नमस्ते, गुड, नमस्ते, thank you भनिदेऊ, thank you भन्ने, बाई गरिदेऊ ल, ल बाई गरिदेऊ सबैलाई, बाई।
नमस्ते, आमै नमस्ते गरिन्। so thank you, by भन्ने सानो बाई गरिदिऊ एकचोटि, बाई गरिदेऊ, बाई ल ओके।